राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह तथा खड्ग प्रदान गरेका छन्। नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहको बीच द्विवेदीलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। प्रधान सेनापति अशोकराज सिग्देलको निमन्त्रणामा सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री मानवीर राई लगायत विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान र परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न महत्त्वपूर्ण कडीको रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ।